ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरुदेव परम ब्रह्म तस्मै श्री गुरवे नमः। आज हामी सञ्जीवन साहित्य गोष्ठीका तर्फबाट सबैलाई नै नमस्कार प्रदान गर्दछौँ, अभिवादन छ। आज यस रौता स्टेसन भेगमा श्रीमद्भागवत् महापुराण चल्दो छ। आज दोस्रो तेस्रो दिनकै कार्यसूची हो र हामीले केही जिज्ञासाहरू गुरुवरहरूसँग वा हाम्रा भक्तपुराण सँग व्यक्तित्वहरूसँग हामी दुई चार कुरा राख्ने कोसिस गर्दैछौँ। र यो हामी त पुराण मन पराउने मानिस, हामीलाई पुराण साह्रै मनपर्छ र पुराण जुग जुगदेखि हामीले माने यसमा अनुष्ठित गरेका छौँ समाजमा, हामी त्यसको फल पनि पाएका छौँ। तर धेरै क्षेत्रमा के गर्छन् भने हामी पुराणको अनुसार शास्त्रको अनुसार चल्न हामीलाई साह्रै गाह्रो पर्दछ र यस क्षेत्रमा धेरै धेरै हामीले खर्च गरेर खर्चिएर धेरै धेरै के के गरिसकेका पनि छौँ हामीले, र हामी किन सफल हुन नसकेको हाम्रो हरिश्चन्द्र उपाध्यायज्यूसँग अलिकति भन्छौँ। तपाईँ के भन्नुभयो? नमस्कार हरिश्चन्द्र उपाध्याय।
नमस्कार हजुर। हजुर, हामी धेरै अब पुराणहरू सुन्छौँ, देखेका पनि छौँ कता कता। हामीले विशेष गरेर त पहिले त हाम्रो परिवारमा संस्कार सँगसँगै शिक्षा पनि दिनुपर्ने हुन्छ र तिनै शिक्षा र संस्कारको माध्यमबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र जान्न सक्छौँ र जीवनमा अगाडि बढ्न सक्छौँ हामी।
हजुर के भन्नुहुन्छ? हामीले धेरै धेरै खर्च पनि गरेका छौँ, धेरै आयोजन पनि गरेका छौँ, हामीहरूको धेरै ठाउँमा हाम्रो समस्याको समस्या नै रहिरहेको छ, समाधान भने भइसकेको छैन। के भन्नुहुन्छ हजुर तपाईँ पितामहजी?
नमस्कार। अब श्रीमद्भागवत अनुष्ठान एउटा हिन्दू धर्मको मुख्य अनुष्ठान हो र हाम्रो हिन्दू धर्मले भन्छ सबै जातिको कल्याण होस्, देशको कल्याण होस्, जातिको कल्याण होस् र यसमा कुनै पनि धर्मलाई भेद गरेको छैन। श्रीमद्भागवतको माध्यमबाट वा कुनै पनि उसमा हिन्दू धर्मले कुनै पनि शास्त्रलाई वा ख्रिस्टान होस्, मुस्लिम होस्, सिख इसाई होस्, कुनै धर्मलाई पनि यसले भेद गर्दैन र समूह विश्वको कल्याणको निमित्त यो भागवतको आयोजन गरिन्छ।
भागवत भएको र यसको जुन फलाफल हो, यसको जुन एचिभमेन्ट हो, यो हाम्रो समाजमा अलिकति कम्ती नै देख्छौँ अनि हाम्रो समस्याहरू जिउका तिउ जस्तो लाग्दछ।
र
त्यसबारेमा तपाईँ के भन्नुहुन्छ?
त्यसबारेमा के हुन्छ भने हाम्रो उसमा विशेष त हामीहरूमा संस्कार छैन जसरी, र संस्कारी हुनुपर्छन् हामीहरूले।
हजुर
र हामीहरूले साना बालकैदेखिबाट घरमा हामीहरूले हाम्रा साना बालक बालिकाहरूलाई शिक्षा दिनुपर्छन् कि पहिला त बिहान उठेर प्रातः स्मरण गर्ने, त्यहाँबाट आफ्ना मातापितालाई प्रणाम गर्ने, सूर्यदेव गोमाताको प्रणाम गर्ने, त्यसका पछाडि आफ्ना शिक्षा गुरुहरूलाई प्रणाम गर्ने।
गर्नु। हजुर भन्नाले तपाईँले आफ्ना जुन घरका अभिभावकहरू, घरका अभिभावकहरू ठिक भएर उहाँहरूको संस्कार दिनुभयो, हजुर त्यसको हुन्छ।
हजुर, घरका अभिभावकहरू सचेत हुनु भने नै हामीहरूले आफ्ना बच्चाहरूलाई।
धन्यवाद। तपाईँलाई केही कुरो सोध्छु, यस विषयमा के भन्नुहुन्छ तपाईँ? श्रीमद्भागवत वा महापुराण वा शिवपुराण हामी लगाउँदछौँ, यसमा हामीमाथि प्रभाव नपरेको कारण चाहिँ के हुनसक्छ?
हाम्रो माथि प्रभाव नपरेको कारण हो। यहाँ हेर्नुहोस्, यो प्रचार प्रसार होइन, यो एउटा कल्याणकारी भागवत श्रीमद्भागवत कथा हो।
हजुर हजुर
यसलाई यो पराकाष्ठा, महान पराकाष्ठा हो र यसलाई हामीहरूले मानव कल्याण हेतु यो उसमा दृष्टान्त हामीहरूले लिएका छौँ।
चरम अवस्था हो यो। हजुर हजुर
श्रीमद्भागवत महापुराणको यो अति कल्याणकारी सुखद अनुभूतिको एउटा
यो कल्याणकारी अनुष्ठानलाई हामीले सारगत गरेर त्यसलाई हामीले आत्मीकृत गर्नुपर्छ भन्नु।
गर्नु।
यहाँ तुलसी शर्मा बाँसोलाज्यू, तपाईँ भन्नुहोस् त यस भागवतको फलाफलबारे कसरी हामी उपकृत हुन सक्छौँ होला?
अच्छा, भागवत सुन्दा हाम्रो ज्ञानवर्धन हुन्छ र हामीमा दैविक र आसुरिक गुणहरू छन् र हामीले भागवत श्रवण गर्दाखेरि दैविक गुणहरू हामीले आयत्त गर्न सक्दछौँ र त्यसैले हाम्रो आएका युवक युवती वा हाम्रा ससाना भाइ वा आफ्ना पुत्रपुत्रीहरूलाई हामीले एउटा मार्गदर्शन दिन सक्छौँ।
हजुर
जीवनमा के गर्नुपर्ने हो, कसरी सब माने अघि बढ्ने हो, के गर्दा चाहिँ उचित हुन्छ, के गर्दा अनुचित हुन्छ, त्यसको सही मार्गदर्शन दिन जुन गार्जन भनिदिएकै छ, नीति निर्देशना छ आफ्नो जीवनमा र उहाँहरूलाई हामीले सही निर्देशना।
भागवतले भनिदिएकै छ, कथावाचकले भनेकै छ, त्यो चिजलाई हामीले आफ्नै जीवनमा ल्याउनुपर्छ। धन्यवाद। अब प्रधान व्यासजी हुनुहुन्छ यहाँ। अब यस प्रश्नको निर्कोल चाहिँ हाम्रा व्यासजी पण्डित विष्णुकमल शास्त्रीज्यूले यसको निर्कोल गरिदिनुहुन्छ। अलिकति भनिदिनुहुन्छ एक दुई मिनट जति।
हजुर नमस्कार, राधे राधे।
नमस्कार। राधे राधे।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हाम्रो हिन्दू धर्मको भनाइ नै वचन यही छ, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबै निरोग रहून् र कहिले पनि दुःख नपरोस्, यो हाम्रो भनाइ छ। अरू भागवतबाट हामीलाई उन्नति के भयो भएन हामीहरूको यो विषयमा भन्न जाँदा भागवतले अहिले हाम्रो समाजलाई जति गर्नुपर्थ्यो त्यति गर्न नसके तापनि अरू अरू जसले भागवत सुन्दैन त्यसको भन्दा भागवत सुनेर हाम्रो समाजमा, विशेष गरेर हाम्रो गोर्खाली समाजमा होस्, यसले धेरै नै प्रभाव पारेको हामीले देख्न पाउँदछौँ। किनभने आजसम्म अरू समाजको जस्तो हाम्रा गोर्खाली दाजुभाइ वा कुनै पनि पुत्रले वा छोराले बुहारीले आफ्ना मातापिता वा सासू ससुरालाई अवज्ञा गरेको हामीले देख्न पाएका छैनौँ।
दृष्टान्त छँदै छैन। हजुर,
अरू एउटा कुरो, हाम्रो समाजमा कुनै चेलीबेटीलाई नराम्रो दृष्टिले हेरेको, किनभने हाम्रो भागवतको दर्शनबाट एउटै अनुभव हुन्छ, भाइटिकाको महत्त्व आउँदछ र जसले भाइटिका लगाएको छ दिदीबहिनीको हातबाट, त्यसले कुनै पनि दिदीबहिनी आफ्ना मात्रै नै चेलीबेटीलाई पनि राम्रो दृष्टिले हेरेको आजसम्म उदाहरणमा छ। नराम्रो दृष्टिले कसैले हेरेको छैन।
निश्चित रूपले छैन।
कुनै बलात्कारी केसमा, कुनै धर्षण केसमा, कुनै रेप केसमा परेर जेलमा बसेको आजसम्म हामीले देखेका छैनौँ। चोरी चकारीमा बसेको हामीले देखेका छैनौँ आजसम्म। अरू एउटा कुरो छ, हाम्रो समाजले हामीले यो भागवतको शिक्षा लिएर यी ज्ञानहरू अलिअलि संस्कार पाएरै होला सायद आज हाम्रा छोराछोरीले सानो भए पनि ठुलालाई नमस्कार गर्न सिकेको छ। आफ्ना छोराछोरीलाई तँ त म, आफ्ना मातापितालाई तँ त म भन्दैन, किनभने अर्को समाजले यो बुढाटो, यही बुढा बुढीजनी भनेर उसले भन्ने चलन छ, किन भन्दा संस्कार नभेटेर हो।
धन्यवाद। भन्ने चलन छ उनीहरूको। निश्चित रूपले हाम्रो हजुर,
त्यति भागवतमा आज भागवतले त्यति हामीलाई सिकाइरहेको छ।
निश्चित रूपले हाम्रो जाति संस्कारी जाति छ।
हजुर, संस्कारी जाति छ, यसले हामीलाई धेरै कल्याण गरेको छ।
भागवतले, पुराणले, गीता भागवतले हामीलाई सिकाएको छ।
अझै कमी भइरहेको छ, बसेका छौँ।
हजुर, हामी संस्कारी भएर बसेका छौँ। अहिलेको युवा जुन मानसिकता हो, यो युवाहरूलाई सँगाल्नका लागि, बनाउनका लागि, ठिक पार्नका लागि भागवतले कस्तो खालको कदम चाल्न सक्छ, कस्तो खालको प्रभाव पर्छ भागवत युवाहरूको लागि भनिदिनु पर्यो। या दीपक नेपालज्यू।
नमस्कार, राधे राधे।
राधे राधे।
यो भागवतले सानोदेखिबाट ठुलो वृद्ध हुँदासम्म कस्तो शिक्षा दिनुपर्छ, कस्तो संस्कार पाइन्छ, आध्यात्मिक भनौँ धर्मको ज्ञान यहाँबाट हामीलाई पाइन्छ।
हजुर हजुर।
अरू कुनै शास्त्रमा मुख्य शास्त्र हाम्रो पुराणै हाम्रो भागवत हो। भागवतमा पितृहरूको उद्धार कसरी हुन्छ, पितृहरूको सेवा कसरी गर्नुपर्छ, आफ्ना बालबच्चाहरूलाई कसरी ज्ञान दिनुपर्छ, संस्कार कसरी दिनुपर्छ,
विशेष गरी युवाहरूलाई कसरी सम्हाल्नु, यो युवाहरू अलि पथभ्रष्ट जस्तो देखिन्छ कहीँ कहीँ, सबै त
त्यो त अब त्यो युवाहरूले पनि त्यो आफ्नो काम छोडेर भए पनि एकछिन चाहिँ सुन्नुपर्छ ध्यान लगाएर। त्यो कथा श्रवण गरेपछि त्यहाँबाट रस आफै निक्लिन्छ, त्यो रसले आफ्नो मनन गर्नु पर्यो।
युवाहरू पनि हामी जस्तै संलग्न, प्रौढहरू जस्तै संलग्न हुनुपर्छ भन्नुभयो। हजुर कमल अग्रवालाज्यू, अलिकति भनिदिनुहोस् त, युवा शक्तिलाई कसरी बनाउनु भागवत होस् शास्त्रका तर्फबाट अलिकति भनिदिनुहुन्छ कि?
त्यो शास्त्र भागवतको त्यति ठुलो नलेज त मसँग छैन, तर म मोटामोटी के भन्न सक्छु, अगाडि त मैले आजभन्दा 50 वर्ष अगाडि यो यसको भागवतको होस् वा रामायणको होस्, यसको प्रचार त्यति भएको थिएन।
हजुर हजुर
जब टिभी निस्क्यो नि त, टिभी निस्किएपछि फेरि हामीको हिन्दू सङ्गठन पनि बहुत छ, यसको प्रचार इन्डिया, पुरा इन्डियामा पनि वर्ल्डमा पनि यतिखेर बहुत बहल हिसाबमा चल्दैछ।
हजुर, बहुत राम्रो।
त्यो चल्दाखेरि के भयो त मान्छेको जुन मेन्टालिटी छ नि त, धर्मको प्रति पनि अलिक डेभलप भइरहेछ।
हजुर,
अरू जुन रिलेसन छ नि त आमा बाउसँग, छोरा बाउ बुढीसँग रिलेसन,
अत्याधुनिक व्यवस्थाले धर्म मतीमा अलिकति मानिसले ल्याएको छ भन्ने कुरो तपाईँ भन्दै हुनुहुन्छ।
तपाईँ इलेक्ट्रोनिक मिडियाले तपाईँ जल्दी तपाईँले बहुत मान्छेसँग पहुँच्नलाई सुविधा भएको छ। अगाडि त थिएन, अगाडि रेडियो मात्रै थियो।
हजुर, धन्यवाद। हजुर, यहाँ हेमलाल शर्माजी हुनुहुन्छ। भागवत पुराण वा गीता भागवतले हाम्रो युवा समाजमा कसरी ल्याउँछ, राम्रो बनाउँछ, अलिकति तपाईँको आफ्नो अभिमत भनिदिनुहुन्छ कि?
राधे राधे।
राधे राधे।
तपाईँ भागवत गीता भन्दा अगाडि हाम्रो जुन चाहिँ शिक्षा नीति हो, हाम्रो विद्यालयमा जहाँ गएर पढ्ने जुन चाहिँ नीति हो, त्यो नीति माने मेरा हिसाबले चाहिँ सरकारको भुल नीतिले गर्दाखेरि हाम्रो यो युवा पिँढीहरूले
हजुर
जस्तै मध्येमा आज जुन चाहिँ भागवत पाठ गर्दा गुरुजीले भन्नुभयो जे सानै बच्चाबाट जतिखेर माने त्यसको आध्यात्मिकता जतिखेर आचरण आउँछ अनि त्यो युवा हुन्छ, युवा भएपछि पो त्यसको अभ्यासले गर्दाखेरि त्यसले आचरणहरू गर्न सक्दछ।
र यो अब तैपनि त्यसमा पनि अब हाम्रो विचारले उहाँले भन्नुभयो गोर्खालीहरू अरू भन्दाखेरि पनि अलिकति यस आध्यात्मिकतामा माने अग्रसर छन् र त्यसैले गर्दाखेरि हाम्रो समाजमा त्यति साह्रो विशृङ्खल पनि भएको छैन।
अग्रसर छ।
अहिले हाम्रो पण्डितजीले भन्नु पनि भयो जे अहिलेसम्ममा हाम्रो समाजमा त्यस्तो व्यभिचार त्यति साह्रो भइसकेको छैन, कुनै पर्सेन्टेज बहुत कम्ती छ। र भविष्यमा अब यसरी नै हामीहरूको कार्यक्रमहरू चलिरह्यो भनेदेखि युवा समूहहरूले पनि जस्तै अब आनन्दका साथ तापनि कसैले कसरी ग्रहण गर्छ भने कसैले फुर्तीका साथ आनन्दका साथ ग्रहण गर्छ, कसैले बसेर माने ग्रहण गर्दछ, कसैले पढेर ग्रहण गर्दछ, कसैले सुनेर ग्रहण गर्दछ र
र तपाईँका भनाइअनुसार युवाहरूले पनि यस क्षेत्रमा अलिकति मनोनिवेश गरेर अग्रसर हुनुपर्छ।
गरेका अग्रसर हुनु।
धन्यवाद। अच्छा, यहाँ तपाईँ अलिकति भनिदिनु पर्यो, अहिले हाम्रो मानिसहरूको प्रधान कर्म चाहिँ के हो, प्रधान कर्तव्य चाहिँ के हो? गुरुजीले त भनिसक्नु भएको छ, पहिलो दिनै भन्नुभयो भागवतका माध्यमबाट, र हामीले के गर्नुपर्ने हो अहिले अलिकति भनिदिनुहुन्छ कि तपाईँ, हामीले के गर्नुपर्ने हो?
हामीहरूले आफ्नो जुन नियम हुन्, संस्कारहरू हुन्, हजुर, ती हामीले पालन गर्नुपर्छ अवश्य।
हजुर, संस्कार पालन गर्नुपर्छ भन्नुभयो। हजुर हजुर,
हामीहरू आदर, ठुलालाई प्रति आदर, माता पिताको सम्मान, यी सबै हामीहरूले संस्कारमा ल्याउनुपर्छ।
सम्मान भक्ति पालन गर्नुपर्ने हो। ल, यहाँ हरिप्रसाद उपाध्यायज्यू, वर्तमान हामीले यी कर्मानुष्ठानहरूका बिचमा हामीले चाहिँ के शिक्षा पाउँछौँ, हामी गर्नुपर्ने के हो, त्यसको एसेन्स चाहिँ के हो, मूल सार वस्तु चाहिँ के हो, अलिकति भनिदिन्छ कि?
हजुर, हामीले जब कथाहरू सुन्छौँ, भागवतका गीताका उपदेशहरू जब सुन्छौँ, त्यसबाट शिक्षामूलक कुराहरू नै हामीले सुन्छौँ।
हजुर,
ती शिक्षामूलक कुराहरू हामीले आफ्नो जीवनमा उतारेर अरूलाई पनि हामीले सिकाउन सक्यौँ भने त्यसरी नै हामी अगाडि बढ्न सक्छौँ।
आफ्नो जीवनमा उतार्नु पर्यो, त्यसलाई एक्जिक्युट गर्नु पर्यो र आफू राम्रो भएपछि अरू पनि निश्चय राम्रो हुन्छन् भन्ने कुरो।
हजुर हजुर, अरू पनि राम्रो हुन्छ। हजुर
हजुर, पीताम्बरजी के भन्नुहुन्छ, कसरी हामी अग्रसर हुनु, के शिक्षा लिनु?
हजुर, हामीहरू अग्रसर हुनका लागि हामीहरूले कुनै पनि कर्म गर्दाखेरि त्यो कर्ममा विशेष ध्यान दिनुपर्छ। जस्तै अहिले यहाँ भागवतको अनुष्ठान हुँदैछ र भागवत हामीले किन लगाएका हौँ, के कारणले हामीले भागवत लगाउँदैछौँ र यो भागवतबाट हामीहरू कसरी उपकृत हुन्छौँ र भागवतबाट के फल प्राप्त गर्छौँ, त्यो हामीले श्रीमद् भागवतको कथामा सबै ज्ञानवर्धक कुरा छन् र ती कुराहरू हामीले राम्ररी स्मरण गरेर सुनेर श्रवण गरेर वा जति हामीले कथा सुनिन्छ, कथामा जति गुरुबाट जति हामीले ज्ञान प्राप्त गर्दछौँ, श्रीमद् भागवतबाट सबै ज्ञानवर्धक कुरा नै छन् र ती हामीले सबै पालन गऱ्यौँ।
हजुर हजुर,
मैले भागवत सुने वा मेरा छोराले भागवत सुन्यो, मेरा भाइले भागवत सुन्यो, ती कथालाई हामीहरूले स्मरण गरेर अरूलाई पनि प्रचार गऱ्यौँ र अरूलाई पनि सुनायौँ र जीवन सार्थक बनिन्छ भन्दछ।
अनि जीवन सार्थक बन्नेछ भन्ने कुरो। हजुर, तपाईँ भन्नुहोस् त, यो कस्तो छ भने गुरु परतरम नास्ति तस्मै श्री गुरुवे नमः भन्ने हामी गुरु वन्दनामा भन्दछौँ, गुरुभन्दा ठुलो होइन भन्छन्, तपाईँ के भन्नुहुन्छ?
राधे राधे। गुरुभन्दा ठुलो त केही होइन, गुरु ही केवलम।
हजुर
गुरु ग्रहण गरेर अनुशीलन गर्नुपर्छ। गुरुको निर्देश, गुरुको माने के अरे आदर्श, गुरुले जे आदर्श देखाएको छ त्यो आदर्शमा अनुशीलन।
हजुर,
हामी भागवत गीता मात्रै पढेर हुँदैन, रामायण पढेर हुँदैन, रामायण सिनेमा हालेर हुँदैन। त्यो रामायणमा के लेखेको छ, रामले के गरेको छ, लक्ष्मण राम भाइ भाइमा के कस्तो प्रेम प्रीति छ,
रामायण भन्न जाँदा त यता गुरुदेखिबाट अलिकति परतिर गयो।
त्यही
रामायण एउटा ग्रन्थ हो, रामायण एउटा
त त्यो आदर्श भनेर यसरी नै गुरुको आदर्श
महाभारत।
पूर्ण।
भने अनुशीलन गर्नुपर्दछ।
तपाईँले भन्नुभयो गुरु चाहिन्छ भनेर, अब गुरु चाहिने बारेमा हजुर भन्नुहोस्, गुरुको आवश्यकता किन चाहियो, गुरु ग्रहण नगर्दा पनि त हुने, किन गर्नु पर्यो भन्ने अलिकति छोटकरीमा भनिदिनु त।
हजुर, गुरु नभए त हामीहरू कुनै पनि ज्ञान प्राप्त गर्न सक्दैनौँ र त्यसै उद्देश्यले गुरु चाहिँ हामीलाई चाहिन्छ। गुरु नभए त केही पनि जान्न सकिँदैन। स्कुलमा हामीले जब पढ्यौँ भने पनि, पढ्न जान्छौँ भने पनि गुरुले नै हामीलाई ज्ञान दिनुहुन्छ र उहाँबाटै हामीले धेरै कुरा सिकेर देशको सेवा गर्ने पनि मौका पाउँछौँ हामीले।
हजुर, गुरु भनेको अन्धकार उज्यालो प्रदान गर्ने, माने अज्ञान तिमिरान्धरस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे।
हजुर, सलाहका, हजुर, तस्मै श्री गुरवे नमः।
गुरुको उचित बारेमा अब यहाँहरूलाई म सोध्दछु, हाम्रो महेन्द्र भाइ यहाँ छन्, गुरुको आवश्यकता अलिकति भनिदिनु पर्यो सबैलाई, अलिअलि म चान्स त दिन्छु।
नमस्कार, राधे राधे।
राधे राधे।
सबभन्दा ठुलो कुरो र पहिलो कुरो के हो भने मान्छेको अन्तर सफा हुनुपर्छ र अन्तर सफा गर्नको लागि हामीहरूलाई यो विभिन्न धर्मीय अनुष्ठान जस्तै कि अब म यो अहिले चलिरहेको मत भागवत पुराण होइन, वा यस्तो धर्म आलोचनाहरू भइराख्नुपर्छ। धर्म आलोचना, मत भागवत पुराण पाठ भयो भने मान्छेको मन सफा हुन्छ। र
अहिले प्रश्न आएको छ गुरु ग्रहण, गुरु किन चाहिन्छ मान्छेलाई?
गुरु ग्रहणको पनि म भन्छु, गुरु नै सबभन्दा ठुलो यो पृथ्वीमा सबभन्दा ठुलो चिज हो भने गुरु हो। किनभने गुरुलाई हामीहरूले फलो गरेर गुरुले जे भन्नुहुन्छ हामीहरूले गुरुको वचन मान्नुपर्छ र गुरुले आदर सम्मान र राम्रो नीति दिनुहुन्छ, शिक्षा नीति, धेरै कुरा जानिन्छ।
गुरुबाट धेरै कुरा हामी जान्दछौँ जीवन चल्न। धन्यवाद। अरू यहाँ आयो हाम्रो भूपाल शर्मा, गुरु ग्रहणको बारेमा अलिकति भनिदिनु पर्छ छोटकरीमा।
गुरु प्रधान शिक्षा गुरुबाटै भेटिन्छ।
गुरु चाहिन्छ हाम्रो जीवनमा,
पहिलो कुरा त भागवत श्रवण त हामीहरूको चाहिन्छ। भागवतले हामीलाई निकै शिक्षा दिन्छ र गुरु पनि हामीलाई चाहिन्छ। प्रधान गुरु हुन्छन् हामीहरूका मातापिता। मातापिताले बहुत शिक्षा दिनुहुन्छ। त्यो शिक्षा हामीले हामीहरूका छोराछोरी हुन्, हामीहरूका भविष्यत उठेर आएका साना भाइ बच्चाहरूले मातापिताको कुरो मान्नु नै ठुलो गुरु हुन् मातापिता। मातापिताले बहुत शिक्षा दिन्छन्, राम्रो नराम्रो बहुत ठुलो शिक्षा हो। त्यसपछि निकै ठुलो भएपछि स्कुल जान्छन्। स्कुलमा जुन टिचरहरूले पढाउँछ उहाँहरू पनि गुरु हुनुहुन्छ। उहाँहरूले त्यहाँ पछाडिको पिँढीलाई उहाँहरूले बढाउँदै लानुहुन्छ र ठुलो देशको ज्ञान दिँदै जानुहुन्छ।
अधिक ज्ञान दिँदै जानुहुन्छ। तपाईँले पनि गुरुको आवश्यकता बारेमा यहाँ कृष्ण शर्मा हुनुहुन्छ, अलिकति गुरुको बारेमा भनिदिनु पर्यो।
त्यो ज्ञान आहरण गर्नुपर्छ।
गुरु ग्रहण कस्तो कस्तो आवश्यकता छ, कस्तो छ भन्ने अलिकति भनिदिनु पर्यो।
राधा राधे।
राधे राधे।
अब उपरोक्त वक्ता भूपाल शर्माज्यूले त भन्नुभयो कि माने सुरु सुरुकै गुरु त पितामाता नै हुनुहुन्छ। पितामाताले सुरुबाटै अब जस्तै माता पिता दाजुभाइ मामा मामी भन्नु त अब त्यो घरबाटै जब ज्ञान सुरु हुन्छ, त्यहाँ सेकेन्ड पर्यायमा अब शिक्षा गुरु हुनुभयो। र एउटा कुरो चाहिँ बिचमा एउटा कुरो मैले भन्न खोजेको के भने, जुन हाम्रो समाजमा किन यसको प्रभाव परेको छैन भन्दाखेरि चाहिँ मेरो एउटा छोटो दृष्टिकोणले भन्न खोजेको के भने, हाम्रा जति पनि माने उपाध्याय शर्मा ब्राह्मणका छोराछोरीहरूलाई धेरै गएर इङ्ग्लिस ज्ञान दिन हुनाले गर्दाखेरि, इङ्ग्लिस स्कुलमा पढ्नाले गर्दाखेरि हाम्रो संस्कृत चाहिँ लोप माने हुँदैछ।
हाम्रो देवभाषा लुप्त हुन जाँदैछ।
हजुर। र जति सक्दो हाम्रो माने क्यान्डिडेटहरूले चाहिँ केटाकेटीहरूले गार्जेनहरूले चाहिँ संस्कृति भाषाप्रति यदि उहाँहरूले बेसी चासो दिनुभयो भने चाहिँ हाम्रो कुनै पनि धर्म ग्रन्थहरूलाई पढ्नको लागि, जस्तै गुरुजी आज सिलापथारदेखि आउनुभयो, गुरुजी जस्तै यदि हामीहरूले प्रत्येक डिस्ट्रिक्ट स्टेटमा यदि हामीहरूले मान्छेहरूलाई शिक्षा दिन सक्यौँ भने हामीहरूलाई धेरै नै सोसल गाउँहरूमा धर्मको कुराहरू धेरै अधिक मात्रामा जान्दछन् भन्ने मेरो छोटो एउटा सोचाइ छ।
र त्यो पनि ठिकै छ, गुरु
र संस्कृतप्रति चाहिँ हामीले बेसी गरेर गुरुत्व दिनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ एउटा।
ध्यान दिनुपर्ने गुरु। धन्यवाद। यहाँ दलबहादुर नेवारजी हुनुहुन्छ। अलिकति गुरु, तपाईँ पनि गुरुका माध्यमबाट आएर पढेर ठुलो हुनुभयो, गुरुको प्रयोजन त कस्तो रहेछ तपाईँको भनिदिनुहुन्छ?
नमस्कार, राधे राधे।
राधे राधे। हजुर,
म त अब त्यति साह्रो केही पनि भन्न जान्दिनँ, अथवा उपरोक्त वक्ताहरूले भनिहाले, त्यही नै हो मेरो चाहिँ भनाइ।
तपाईँले पनि त्यसमा समर्थन गर्नुहुन्छ र यस विषयलाई, यो कुरालाई यसको बिट मार्नुहुन्छ हाम्रा व्यासजी गुरुजी हुनुहुन्छ, पण्डित हुनुहुन्छ, शास्त्रीजी हुनुहुन्छ, यहाँले यसको बिट मारिदिनुहुन्छ।
हजुर हजुर।
त्यसपछि हामी परवर्ती प्रश्नतिर जान्छौँ, भनिदिनुहुन्छ।
गुरुको आवश्यकता हामीलाई पहिलोदेखि नै चाहिँदछ। जस्तै पहिलो गुरु आमा, माताले नै सिकाउनुहुन्छ, त्यस पश्चात पिता, त्यस पश्चात आचार्य। जस्तै मातृदेवो भव, पितृदेवो भव अनि आचार्य देवो भव। किनभने सम्पूर्ण अज्ञान रूपी अन्धकारलाई दूर गराउने नै गुरु हुनुहुन्छ र गुरुको आवश्यक हुन्छ। जस्तै हामीहरू कोही पनि शिक्षा गर्न जाँदा पहिले गुरुको आवश्यक पर्छ र गुरुको ठुलो भूमिका छ। एउटा व्यक्ति सानो बालक एकदमै केही अज्ञान हुन्छ, त्यसलाई सम्पूर्ण मनुष्य र सम्पूर्ण मानव बनाउनको लागि त गुरुको मात्र ठुलो भूमिका हुन्छ। उहाँले शिक्षा प्राप्त दिएर, विद्या दिएर, ज्ञान दिएर नै योग्य पुरुष बनाउनु र एउटा कर्मठ व्यक्ति र सम्पूर्ण समाजको सुधारक बनाउनलाई गुरुकै ठुलो भूमिका हुन्छ र गुरुको महानता बताइएको छ। तर गुरुको महानता भनेर केवल गुरुलाई मात्रै भजेर हुँदैन, गुरुले भनेको शिक्षा चाहिँ ग्रहण गर्नुपर्छ र गुरुको भूमिका त्यो हो। गुरुले जुन उचित शिक्षा दिनुपर्छ,
स्कुल जाँदै छात्र हुँदैन, मन्त्र लिँदै शिष्य हुँदैन।
शिक्षा हुँदैन।
हजुर हजुर,
मन्त्र लिए बस गुरुले गुरु गुरु मात्रै भनेर गुरुलाई भजन गरेर मात्रै हुँदैन।
भनेर हुँदैन।
गुरुको गुरुको आचरणलाई छोडेर गुरुले दिएको ज्ञानलाई चाहिँ विशेष गरेर अभ्यास लिएर गुरुले के भन्नुभयो, त्यसको तात्पर्य के हो, त्यसलाई लिएर आफू अगाडि बढ्यो भने कुनै पनि बालक उहाँले अग्रगति गर्नुहुन्छ।
अभ्यास गर्नुपर्छ। कति मिठो पाराले पण्डित विष्णु कमलज्यूले गुरुको औचित्यबारे भनिदिनु भयो। अब आयो एउटा नौतन प्रश्न, युग धर्म। अहिलेको युगमा के हो धर्म? युग धर्म भनेको के हो? तपाईँको अवधारणा।
युग धर्म भन्नाले अहिलेको युगमा अब धर्महरू त अब धेरै छन् अब, तर पनि अब हामीले यो युगमा आउने भने मानव सेवा नै ठुलो धर्म हो।
हजुरले भन्नु अहिलेको युग धर्म हो मानव सेवा।
हजुर
गुरु ग्रहण गर्नु पर्यो पहिले, गुरु ग्रहण गरेर मुख्य आचरण चाहिँ मानव सेवा हो भन्नुभयो।
हजुर हजुर हजुर।
हजुर के भन्नुहुन्छ पीताम्बरज्यू, गुरु धर्म अहिले वर्तमान युग धर्म के छ?
यो धर्म पनि अब मानव धर्म नै हो, मानव धर्म हो।
हजुर
त्यसमा अब मानव धर्म मात्रै भनेर हुँदैन। मानव भनिसकेपछि मानवले गर्नुपर्ने कर्तव्य, जस्तै हाम्रा मातापितालाई वृद्ध अवस्थामा हामीहरूले पालन पोषण गर्ने, घरमा राख्ने, बिमार आजारमा राम्ररी हेर्ने, उहाँहरूलाई केमा कमी भएको छ त्यो पूरण गर्ने, होइन?
हजुर हजुर
अनि घरमा आएको अतिथिहरूलाई संस्कार गर्ने, बा बाटोरुवा कुनै अप्ठ्यारोमा परेको छ त्यसलाई हेर्ने। र अहिले सुन्नुहोस्, हामीहरूको भारतमा हिन्दू प्रधान देश हो भारत, र अहिले हामीहरूको भारत बाहिर पनि जस्तै अमेरिका हेर्दै भए, अमेरिकाबाट उनीहरू इङ्ग्राजी आएर हाम्रो भारतमा वेदहरू श्रीमद् भागवतहरूको अध्ययन गरेर बा यहाँबाट शिक्षित आचार्यहरू उहाँ लगेर श्रीमद् भागवतको प्रचार गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
र हामीले टाढादेखि हामी चाहिँ आफ्नो धर्मलाई, हामी चाहिँ हाम्रो धर्मलाई दुर्बल पार्दैछौँ र
अरू टाढादेखि आएर यहाँ आएर उहाँहरूको गर्दै हुनुहुन्छ, हामी आफ्नो घरमा बसेर पनि हामी दुर्बल भएर बसेका छौँ। ठिकै भन्नुभयो तपाईँले, युग धर्ममा आफ्ना आचार आचरण नीतिहरू श्रद्धा भक्ति चाहिन्छ भन्नुभयो।
नियमहरू चाहिन्छ।
अहिले हामी यो पुराण मण्डपमा छु, श्रीमद् भागवत पुराण यहाँ सप्ताह ज्ञानयज्ञ हुँदैछ रौता स्टेशनमा, र यहाँ अलिकति हामी यसो रोमन्थन गर्दैछौँ धर्मशास्त्र नीतिविधिहरूको बारेमा, र यहाँ विज्ञजनहरू हुनुहुन्छ र युग धर्मबारे तुलसी बास्तोलाज्यूलाई दुई कुरा गर्नु सोध्नु पर्यो।
हजुर, जय राधे राधे। अघि भन्न बिर्सेँ।
यो राधे राधे ल भन्नु न, युग धर्म।
अच्छा, हामी हाइटेक दुनियाँमा जति नै आग बढेर गएर हामीहरू मङ्गल ग्रहमा पुगे पनि यो श्रीमद् भागवत गीता वा यो माने भागवत पुराणको महत्त्व आज पनि उस्तै सत्य छ।
हजुर हजुर,
कुनै एउटा फिल्म एक वर्ष चल्दछ त फ्लप भएर जान्छ, त्यसलाई बिर्सिन्छन् मान्छेले। तर भागवत पुराण, रामायण, महाभारत यो सधैँ अमर छन्। यसका कहानीहरू, त्यसमा मुख्यतः के छ भने आदर्श, वाक्य पालन, आदर्शवादी पितृहरूले जसरी पालन गरे माने वाक्यहरू सदाचारी जसरी भए त्यसै अब जस्तो रामज्यूले दशरथको आज्ञा काट्न नसकेर अब 14 वर्ष वनवास जानु, कत्रो माने एउटा आज्ञा पालन।
मानिस आदर्शवादी हुनु पर्यो। हजुर हजुर हजुर। 14 वर्ष वनवास खाट्नुभयो। हजुर, उहाँले भन्नुभयो कि आदर्श पालन गरेर पितृको आदर्श पालन गर्नु पर्यो, निष्ठा भक्तिले भन्नुभयो।
तर त्यो जमाना छैन। आजको जमानामा यो विज्ञान सम्मत कतिपय धारणा लिएर यी भागवत पुराणहरूलाई पनि हामीले अमर राखेर हामी अघि बढ्यौँ भने निश्चय हामीहरूको उन्नति हुन्छ, प्रगति हुन्छ।
धन्यवाद यहाँलाई। अब यस विषयमा डम्बरुधर शर्मा तिम्सिना, यो वर्तमानको युग धर्म के हो?
जय राधे राधे।
राधे राधे भन्नु त।
युग धर्म युगसँग मिलेर गर्नु पर्यो। अब युग अब अहिले विज्ञानको युग छ, कम्प्युटरको युग छ। अहिले यो कम्प्युटरको युगमा आफूलाई सामेल गरेर अगाडिको जुन माने हाम्रो संस्कार छ, परम्परा छ, त्यसलाई पनि कायम राख्दै हामी अघि बढ्नुपर्छ।
र समिलमिलका बिचमा अग्रसर हुनु, कसैले छोड्न पनि सकिँदैन।
सकिँदैन। हाम्रो अब भागवत पुराण पाठबाट हाम्रो सामाजिक गृहस्थ जीवन, सामाजिक जीवन यी सबमा हामीलाई बहुत प्रभाव गर्छ र हाम्रा छोराछोरीलाई, हाम्रो प्रजन्महरू, नयाँ प्रजन्मलाई हामीहरूले धर्मको आलम लिएर हामीहरूले एउटा संस्कार देखाउनुपर्छ, आदर्श देखाउनुपर्छ। शिक्षाको पऱ्यो,
धार्मिकता हुनै पर्यो, आदर्शगत भएर जुग सापेक्ष नीति पालन गरेर चल्नुपर्छ भन्ने डम्बरुधर शर्माको कुरो।
पाल्नु पऱ्यो। मेरो भनाइ।
यहाँ प्रेमलाल हुनुहुन्छ, वर्तमान युगका मानिसले के गर्नु पर्यो?
राधे राधे।
राधे राधे।
वर्तमान युगका मान्छेले अब जस्तो यहाँ अब पुराण लगाइयो, पुराण लगाउँदाखेरि अब सानसाना केटाकेटीलाई पनि एउटा मनमा एउटा प्रभाव पर्यो, यो काम त एकदम राम्रो रहेछ भन्ने।
हजुर, राम्रो रहेछ भन्ने। हजुर
अनि त्यहाँबाट त्यसो हुँदाखेरि यस्तो धार्मिक काम होइरहन्छ अनि सबैलाई नै यसमा आनन्द आउँछ जस्तो आज भयो।
हजुर
यसमा हामीलाई पनि बहुत आनन्द लाग्यो।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट बसियो, पर परका मान्छे आए, भेट भयो, बात मारियो।
युगधर्मबारे धेरैजना धेरै मतामत गरे। अब यसको बिट मार्नुहुन्छ गुरुजी विष्णुकमल शास्त्रीज्यू, युग धर्मको बारेमा अलिकति भनेर बिट मारिदिनुहुन्छ, त्यसपछि परवर्ती प्रश्न।
हजुर, यो युग धर्म भनेपछि अहिलेको समाज हाम्रोको बडा विशृङ्खल भएको छ र समय अनुकूलन हामीले उचित संस्कार दिएर बालकहरूलाई देखि लिएर उचित शिक्षा, समयको अनुसारको शिक्षा, यसमा विज्ञान पनि हुनु पर्यो, साहित्य पनि हुनु पर्यो, सामाजिक व्यवस्था पनि हुनु पर्यो र भातृबोध र एकता, सम्पूर्ण सबै प्रेममा मानवमा एकता हौँ, हामी मानव एकै जाति हौँ भन्ने यसमा हामीले उचित शिक्षा प्रदान गर्नु पर्यो।
हजुर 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 हजुर।
र भविष्य उठिआएका जो सन्तान छन्, बालक छन्, युवा साम छन् र युग धर्ममा यसलाई यसरी सम्झाउन सक्नु पर्यो कि हामी मानव सब एकै हौँ र मानव मानवतामा रहेर मिलाप्रीति रहेर भातृबोधमा जब तक रहन्छौँ र बौद्धिक विकास जब हुन्छ अनि मात्रै हामीहरूको समाजमा सुधार भएर सबैको प्रगति हुन्छ र संस्कारवान समाज र दर्बिलो हाम्रो समाज एउटा बनिन्छ।
कति राम्रो मिठो कुरा गरिदिनु भयो। आदर्शवान भएर संस्कारी हुनु पर्यो, सबैसँग मिल्ने क्षमता हुनु पर्यो, सबैसँग मिलेर कसैलाई पर नठानेर आफूले जीवन धान्नुपर्ने भन्नुको। र अर्को एउटा प्रश्न छ, यो म हरिप्रसादज्यूलाई प्रश्न गर्दछु, सुख भनेको के हो, सुख प्राप्तिको उपाय के हो? तपाईँको अवधारणा सुख भनेको के हो र सुख प्राप्तिको उपाय के हो?
सुख भनेको त अब त्यसरी सुख त सबैले नै सुखै चाहन्छ, जहिले पनि हरेक हामी मान्छेले भनौँ अब सुख नै चाहन्छौँ, दुःख गर्न कोही पनि खोज्दैनौँ।
हजुर हजुर हजुर। प्राणी मात्रले सुख चाहन्छ, खोज्दैन।
अनि भरिसके हाम्रो सोच यो हुन्छ कि अर्काले गरिरहेको छ, उसले राम्ररी गरिरहेको छ, कति मजाले गरेर खाइरहेको छ, तर हाम्रो एउटा भित्री सोच कस्तो खालको देखिन्छ भने उसले गरेको चाहिँ हामीले अब रिस उठेर रिस उठ्छ हामीलाई, अब उसले गरेर गरिखाएको चाहिँ हामीलाई रिस उठ्छ र उसले पनि नगरोस्, आफू चाहिँ बसी बसी खान पाइयोस्, सुखले खान पाइयोस् भन्ने खालको त्यस्तो खालको त्यो सोच
पाइयोस् भन्ने, अर्कालाई लत्याएर आफू सुखभोग गर्ने धारणा छ।
सुखभोग धारणा त्यस्तो, तर त्यस्तो चाहिँ नहोस् हाम्रो समाजमा भन्ने मेरो धारणा।
हजुर, सुख पाउने के छ उपाय?
सुख पाउने त्यस्तो खालको उपाय त अब
अच्छा, पीताम्बरजी भन्नुहुन्छ सुख भनेको के हो र सुख पाउने उपाय अलिकति तपाईँ एकजना पण्डित।
सुख भनेको त आफ्नो मन प्रसन्न हुनु, मन प्रफुल्लित हुनु नै सुख हो।
हजुर हजुर हजुर
र सुख पाउँदाखेरि विशेष अब श्रीमद्भागवत हामीले सुनिरहेका छौँ, अब कलिको प्रभाव परिरहेको छ र कलियुगमा श्रीमद्भागवत श्रवण गर्नु, नाम कीर्तनहरू गर्नु, त्यसैमा नै सुख प्राप्ति हुन्छ।
हजुर हजुर। नास्तिर बुद्धि अजुक्तस्य न च अजुक्तस्य भावना न च भावयोरु शान्ति अशान्तस्य कुतः सुखम भन्ने गीतामा पनि भनेको छ। हजुर, सुखको डेफिनेसन के दिनुहुन्छ र कसरी सुख पाइन्छ?
सुखको डिफरेन्स यही हो मेरो चाहिँ विचारमा र मैले जानेका विचारमा चाहिँ केही नचाहनु नै सुख हो, केही नचाहनु नै सुख हो।
हजुर हजुर। केही नचाहनु नै। संसारमा मानिसले यदि केही चाहेन भने त अलिकति अप्ठ्यारो पर्दैन होला त?
अप्ठ्यारो पर्दैन, किनभने साधु सन्तहरूले जति केही चाहँदैनन् र उहाँहरूलाई जस्तो सुख जस्तै कथा पुराणहरूमा पनि आइरहेको छ, जतिखेर मलाई यो पनि चाहिन्छ ऊ पनि चाहिन्छ भन्दा चाहिने कुरो त कहिले पनि शेष हुँदैन।
हजुर, चाहेको कुरो नपाउनु नै दुःख हो र केही नचाहनु भनेर हेमलाल शर्माज्यूले भन्नुहुन्छ।
चाहेको कुरो नपाउनु हो दुःख हो र केही नचाहनु चाहिँ सुख हो भन्ने।
राम्रो कुरो भन्नुभयो। अब यहाँ हाम्रो तुलसी बास्तोलाज्यू भन्नुहुन्छ, सुख भनेको के हो, कसरी सुख पाइन्छ?
माने सुख आफ्ना आत्मामै छ, हामीहरू तर बाहिर खोज्दछौँ सुख कहाँ छ सुख कहाँ छ भन्ने, तर आत्मा सन्तुष्टि हुनु नै सुख हो।
हजुर हजुर।
आत्मालाई सन्तुष्ट राख्नु नै सुख प्राप्त।
आत्मालाई सन्तोष राख्ने सुख। डम्बरधर शर्मा, सुख के गरी पाइन्छ होला त?
सुख अब राम्रो अर्काको माने उपकारलाई लिएर आफूले गौरव गर्नु, तपाईँले जे अर्कालाई उपकार गर्नुहुन्छ त्यसमा तपाईँ सन्तुष्ट हुनु नै त्यही नै सुख हो।
ए, अर्काको भलो गरेर सन्तुष्ट हुने सुख हो भन्नुभयो।
भगवान्लाई तपाईँले आराधना गर्नुहुन्छ।
अब एकजना पण्डित प्रवर हुनुहुन्छ, यहाँले के भन्नुहुन्छ, सुख भनेको के हो, कसरी सुख हामीलाई चाहिएको छ, सुख पाउने नीति?
जय श्री कृष्ण। अवश्य मिल्छ सुख, सन्तोषम परमम सुखम।
सन्तोषम परमम सुखम। हेमलाल शर्माज्यूको सँग कुरा मिल्दोजुल्दो छ, भन्नु सन्तोषम परमम सुखम।
यो हो हामीहरूले सुख प्राप्त गर्नको निम्ति हाम्रो आत्मा शुद्ध शान्ति हुनुपर्छ, परमात्मासँग लिङ्क हुनुपर्छ।
हजुर
हाम्रो सुख त्यहीँबाट त सुखालय, यो संसार त दुखालय हो, सुखालय भनेर लेखेको छ।
हजुर।
संसार दुखालय हो। सुखको अनुभूति प्राप्त गर्नको लागि हामीहरूले आत्मसन्तुष्टि बाटै प्राप्त हुनेछ।
सन्तोष नै सुख हो भनेर भन्नुभयो। अब यस प्रश्नको बिट मार्नुहुन्छ हाम्रो व्यासजी विष्णु कमलज्यूले, सुख के हो र सुख पाउने निश्चित रूपले उहाँ त्यसको मन्त्र उहाँसँग छ, कडी उहाँसँग छ, उहाँले भनेर यो प्रश्नको बिट मारिदिनुहुन्छ।
हाम्रा सहयोगी हुनुहुन्छ, उहाँले त पहिल्यै शब्दमा भनिहाल्नुभयो होइन, सन्तोषैव परमं सुखम।
कति राम्रो कुरा गर्नुभयो।
र आत्मसन्तुष्टि नै सुख हो र सुखको लागि हामी पछि दौडिनु हाम्रो दुःख हो र सुखको लागि नदौडेर सुख आत्मसन्तुष्टि राख्नुपर्छ।
हजुर
जति प्राप्त गरेका छौँ त्यतिमा सन्तुष्टि राखेर अरूलाई पनि सुख दिनु र परोपकाराय मतलब अरूको उद्धार गर्नु र आफूले गरेको कर्मले कसैको उपकार भएर त्यो अलिकति सुखी भयो भने त्यो सबैभन्दा ठुलो सुख हो।
हजुर।
र अर्काको उद्धार गर्नु, अरूको कल्याण गर्नु र समाजमा सुख शान्ति राख्नु र आफूलाई आत्मसन्तुष्टि गर्नु।
सन्तोष नै सुख भनेर हाम्रो पण्डितज्यूले भन्नुभएको छ।
हजुर,
अब अन्तिम प्रश्नपट्टि आयौँ हामी। आज हामी श्रीमद्भागवत् महापुराण सप्ताह यज्ञमा हामी यहाँ यस मण्डपमा छौँ। दुई चार कुराको रोमन्थन गर्दैछौँ, अलिकति शास्त्र नीतिहरूको चलनहरूको। र अन्तिम प्रश्न चाहिँ के छ भने, अब एउटा छ ऋषि, एकजना हुनुहुन्छ ऋषि, अरू एउटा छ ऋषिवाद। म दीपक नेपालज्यूलाई सोध्दैछु। अच्छा, जस्तै एकजना हुनुहुन्छ श्रीकृष्ण, अरू एउटा छ गीता। मानिसहरू श्रीकृष्ण जस्तै ऋषिलाई बाद गरी ऋषिवादको उपासना गर्न थालेका छन् अहिले। जस्तै भगवान् श्रीकृष्णले के गर्नुहुन्थ्यो, उहाँको कस्तो खालको चलन थियो, त्यो चलन छोडेर हामी के गर्छौँ भने श्लोक कतिपय मुखस्थ गरेर श्लोक पठन पाठनमा हामी गर्छौँ र हामीहरूको चारित्रिक परिवर्तन भएको छैन। र यो ऋषि र ऋषिवादको बारेमा अलिकति भनिदिनु पर्यो, के गर्नु हामीले, दुईटाको तालमेल हुनुपर्छ कि न एउटा मान्दा हुन्छ?
यो यो चाहिँ आफ्नो एउटा भुल हो।
हजुर,
कसैले ऋषिलाई मान्ने, कसैलाई नमान्ने, कसैको कृष्णको कथालाई मान्ने
कृष्णलाई नमान्ने।
नमान्ने त छन्।
हजुर
अब जस्तै कि कृष्णले भन्नुभएको छ, म भागवतमा भन्नुभएको छ नि जतिवटा कुरा, यिनै कुराहरू लिएर अहिले ऐन पनि बनिएका छन्, राम्रा राम्रा त्यहाँ उपदेशहरू पनि छन्।
हजुर हजुर। भगवान् श्रीकृष्णलाई भाग गरेर धेरै पन्थाहरू पनि बनिएका छन्, एउटा पन्थासँग अर्को पन्थाको कुरो मिल्दैन।
हजुर,
यो चाहिँ त्यस्तै ऋषि वा ऋषिवादको कुरो यहाँ अलिकति छ भनेर यस प्रश्नको अवतारणा गरियो।
त्यो होइन, त्यो हामी नै निक्लेको, शास्त्रबाट नै निक्लेको होइन, अनि शास्त्रबाट होइन, शास्त्रमा चाहिँ कहिले पनि।
शास्त्रबाट होइन, गुरुजन एक करे भगत हे भाग करे भन्ने कुरो थियो, त्यसरी पछि गएर भक्तले भाग गरेको। हजुर के भन्नुहुन्छ यो ऋषि र ऋषिवादको बारेमा अलिकति
भक्तले भाग गरेको छ।
ऋषि र ऋषिवादको बारेमा त त्यसरी अब उपरोक्त वक्ताले हाम्रो दीपक नेपालजीले भनिसक्नुभयो, तर पनि अब हजुरले पनि भन्नुभयो कृष्णले जुन जस्तो खालको कर्महरू गर्नुभयो होइन, अब कृष्ण हजुर
भनिदिनु भयो? हजुर गर्नुभयो। अहिले त ब्राह्मण नमान्ने पनि छन्, भगवान् श्रीकृष्णले ब्राह्मण मान्नुहुन्थ्यो, अहिले ब्राह्मण नमान्ने पनि छन्।
नमान्ने पनि छन्, तर भागवतमा जुन हामी कथा सुन्छौँ, अब भगवान् कृष्णको जुन लीलाहरू सुन्छौँ होइन, भगवान् कृष्णले जसरी लीला गर्नुभयो त्यो लीला भगवान् कृष्णले गरेको लीला जुन हो हामीले नगरेर भगवान् कृष्णले भनेको कुराहरूलाई चाहिँ हाम्रो जीवनमा उतार्यौँ भनेदेखि हामीहरूले अलिकति अगाडि बढ्न सक्छौँ।
हजुर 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 हजुर। राम्रो कुरा। पीताम्बरजी अलिकति भनिदिनुहुन्छ कि एक दुई हरफ जति यो ऋषि र ऋषिवाद वा भगवान् श्रीकृष्ण र भगवान् श्रीकृष्णको गीता दुइटै मान्नुपर्छ कि एउटा मान्नुपर्छ कि कस्तो के हो, चरित्र मान्नुपर्छ कि न किताबै मात्रै मान्नुपर्छ भनिदिनु पर्यो।
हजुर होइन हजुर, भगवान् श्रीकृष्णको अब गीतामा हामीले सम्पूर्ण जानेकै छौँ, हामीले सबैले गीता पढेकै छौँ।
हजुर, हाम्रो मूल ग्रन्थ नै गीता हो।
गीतामा के ज्ञान छ, मूल ग्रन्थ गीता हो र गीतामा भगवान् श्रीकृष्णले सबै ज्ञानै मात्रै दिनुभएको छ, ज्ञानकै कुरा गर्नुभएको छ।
हजुर हजुर
र त्यसरी नै भगवान् श्रीकृष्ण तपाईँले ऋषि र ऋषिवादको कुरो गर्नुभयो।
हजुर।
भगवान् श्रीकृष्णले त्यत्रो ज्ञान दिँदा दिँदै पौण्ड्रकले पनि म पनि कृष्ण हुँ भनेर उसलाई मलाई मान्नु, मलाई कृष्ण भन्नु भनेका थिए र थियो समस्या।
कृष्ण हो भनेर ऊ खडा भएका थिए। भगवान् श्रीकृष्ण दिनमै त्यो समस्या थियो। हजुर
र अहिले हामीहरूको यो जुग त कलिजुग अलिक अघि पनि भयो र ऋषि र ऋषिवाद त हुने सामान्य हो।
हजुर हजुर हजुर।
हामीहरूले असलमा चाहिँ शास्त्र के हो, गीतामा के भनेको छ, विशेष शास्त्रहरूमा के भनेको छ, हो त्यो चाहिँ हामीले नियम पालन गर्नु।
धन्यवाद तपाईँलाई। यहाँ हिरालाल उपाध्याय आउनुभएको छ, तब उहाँ कमेन्ट्स गर्नु, नो कमेन्ट्स भन्नुभयो र हजुर
होइन, मलाई होइन होइन, सुन्नु न, म भर्खर बाहिरबाट आउँदैछु अहिले।
हजुर
म यो प्रसङ्गमा पनि म त्यति उचित।
तपाईँ बस्नु। हेमलाल शर्माजी अलिकति भनिदिनुहोस् त ऋषि र ऋषिवादको बारेमा, अर्थात् ऋषिलाई छोड्ने ऋषिको वादलाई मान्ने, ऋषिवादलाई छोड्ने ऋषिलाई मान्ने भन्ने कुरो अलिकति तालमेल छैन यसमा नि त, अलिकति भनिदिनु एक दुई हरफ, त्यसपछि हामी यसलाई सक्छौँ यसलाई।
ऋषि र ऋषिवादको भने यस्तो यो शिक्षाको कमी हो।
हजुर
त्यसले गर्दा मैले भने विद्यालयहरूमा आध्यात्मिकता जतिखेरसम्म शिक्षा हुँदैन, तबसम्म यी कुराहरू चलिरहेको छन्।
हजुर हजुर
कारण भाग भाग हुन्छ, हामीहरूबाटै भाग भाग भइरहेछन्।
हजुर
अब म आफै कृष्ण भइसकेका छन् मान्छेहरू, आफै भगवान् भइसकेका छन्।
हजुर, आफै हजुर।
र ऋषिले त त्यो भनेको छैन, ऋषिहरूले त माने त्यसरी भाग भाग गरिदिएको थिएन अगाडिका ऋषिहरूले, तर अहिले चाहिँ आफू आफै नै भगवान् भएर निक्लेका छन् मान्छेहरू र यो यस्तो भइरहेको छ। र एकैवटा माने के अरे यो सङ्गठनहरू त्यसरी नै तयार गरेर आफ्नो कसको सङ्गठन कतितिर दर्बिलो हुन्छ त्यतापट्टि होडबाजीमा लागेका
तपाईँले भन्नुभयो ऋषि र ऋषिवाद एउटै हो भन्नुभयो, तपाईँ के भन्नुहुन्छ रङ्गलाल शर्माज्यू, ऋषि र ऋषिवादको बारेमा अलिकति भन्नु।
ऋषि र राजा ऋषि र ऋषिवाद भने ऋषिले भनेको कुरो आदर्शलाई त्यो लिएर चल्नु नै ऋषि बाबु हो।
जीवनमा ल्याउनु पर्छ ऋषि अथवा ऋषिवाद हो। र यो चिजलाई अब बिट मार्नुहुन्छ हाम्रा व्यासजी, ओ यता तुलसी शर्मा बास्तोला पनि दुई कुरा भन्न खोज्दै हुनुहुन्छ। यो अन्तिम राधे राधे भन्नुहुन्छ।
राधे राधे। कारण अहिले धर्ममा ग्लानी भएर नि त पोलिटिकलाइज भयो त।
हजुर हजुर
अच्छा, म वास्तविक कुरो गरौँ, असमकै कुरो गरौँ। यो जुन अब एक के अरे एक खरनिया धर्म अनि शङ्कर सङ्घ, अच्छा एउटै कीर्तन पोथी असमिया जातिको एउटा अमरत्व भेट्ने एउटै कीर्तन पोथी हो।
हजुर
त्यो कीर्तन पोथीबाट अहिले भाग भाग भएर शङ्कर सङ्घले त बाहुन माने ब्राह्मणलाई नमान्ने भयो, अथवा शङ्करदेव आफै गुरुले मान्नुहुन्थ्यो माने ब्राह्मणहरूलाई।
हजुर हजुर
र यो धर्मको ग्लानी हो। यो अब जुगधर्मसित आफू मिल्नु पर्यो।
हजुर।
र अब यो एकमात्र यी हाम्रा पुराना शास्त्रहरू जस्तै भागवत गीता यो अध्ययन गऱ्यौँ भने मात्रै हामीहरू बाँच्दछौँ, अन्यथा अरू।
धन्यवाद तपाईँलाई। एकजना अतिथि आउनुपर्छ, टङ्कनाथ उपाध्याय। उहाँलाई हामी ऋषिलाई मान्ने, ऋषिको कुरालाई नमान्ने, ऋषिवाद मान्ने, ऋषिवाद नमान्ने भन्ने कुरो आउँछ। जस्तै भगवान् श्रीकृष्णलाई मान्ने तर गीतालाई नमान्ने, गीतालाई मान्ने भगवान् श्रीकृष्णलाई नमान्ने भन्ने चलन छ। जस्तै कि अब धेरै शाखा प्रशाखाहरू भइरहन्छन्। यस विषयमा तपाईँ अलिकति छोटकरीमा केही भनिदिनुहुन्छ कि?
उपस्थित हुनुभएको सज्जनवृन्दका अगाडि मलाई पनि प्रश्न गरेको उत्तरमा म छोटकरीमै भन्न चाहन्छु।
हजुर हजुर
सबै व्यक्तिबाट एक खालको जवाफ पाइसक्नु भएको छ र म उहाँहरूलाई नै समर्थन गर्दछु।
हजुर। तपाईँ सबैको कुरा समर्थन गर्नुभयो, धन्यवाद तपाईँलाई। अब यसको बिट मार्नुहुनेछ पण्डित विष्णु कमल उपाध्यायज्यूले, छोटकरीमा बिट मारिदिनुहुन्छ र हामी यसबाट अनुष्ठानबाट यो टक सो भनौँ न, एउटा चर्चा मन्थन हो, बिदा लिन्छौँ। अब तपाईँ भनिदिनु पर्यो।
नमस्कार। यो ऋषिवाद कस्तो हुन्छ भनेदेखि अहिलेको समयमा कलियुगमा आएर जस्तै गुरुले जुन बताउनु भएको थियो तर भगतले सबै बाँड विभक्त पार्ने, जस्तै यसमा अलिकति स्वार्थ विलोप पनि भएको हो र अल्पविद्या भयङ्करी पनि हो।
हजुर
र म चाहिँ मेरो ठुलो आसनमा बसौँ, म चाहिँ श्रेष्ठ हुँ भनेर हाम्रा एउटै नीतिलाई फुटाएर भिन्दा भिन्दै नि त म पनि गुरु हुँ वा म पनि भगवान हुँ, म यो पन्था अपनाएँ भने म श्रेष्ठ हुन्छु भन्ने उच्च आसनको आकाङ्क्षा, जस्तै उच्चाकाङ्क्षाले गर्दाखेरि यो वाद विवादहरू भएर विभिन्न शाखाहरू फैलिएको हो।
हजुर
र यसको मूल तत्त्व गएर त एउटै हो, ठाउँ त एउटै हो, पुग्ने ठाउँ एउटै हो, तर शाखा बिन्दा बिन्दै नीति बनाएर कतिपय हाम्रो शास्त्रलाई अलिकति विघ्न बाधा पुर्याउनको लागि कतिपय चिजले हामीलाई अलिकति बाधा पुर्याएको हो र अपप्रचार गर्नको लागि एउटा धर्मले वा एउटा पन्थाले अर्को पन्थाको विरोध गर्ने, अर्को पन्थाले अर्को पन्थाको विरोध गर्ने भएको हुनाले गर्दा हामी एकान्तमा जुन हाम्रो परम्परा थियो, ऋषि परम्परा थियो, त्यसलाई अलिकति छुटपटक अहिले हुन गएको छ। यो त स्वाभाविक हो, समयको अनुसारले पनि हो।
हजुर
यसमा अल्पविद्या भयङ्करी भनिन्छ, जुन अलिकति मैले केही ज्ञान पाएँ भने म त एउटा नयाँ धर्म निकाल्छु, मेरा चेला चपेटा हुन्छन्, मेरो शाखा चल्छ, मेरो नाम बढ्दछ भनेर विभिन्न शाखाहरू निक्लिए। अरू त वास्तवमा गएर त भगवान्ले भन्नुहुन्छ सर्वधर्म परित्यज्य मामेकम शरणम व्रज।
मामेकम शरणम।
भगवान्ले भन्नुभएको छ, चाहे जतिसुकै जेसुकै गर, अन्तिममा शरण त मेरैमा आउनुपर्छ।
हजुर हजुर।
राधे राधे। यति भन्दै म अहिले समाप्त गर्दछु।
नास्ति बुद्धि अजुक्तस्य न च अजुक्तस्य भावना न च भावयोरु शान्ति अशान्तस्य कुतः सुखम। कति राम्रो लाग्यो पण्डित प्रवरहरूसँग बसेर बात मारेर दुई चार कुरा गरेर मन्थन गरेर, र यहाँ आउने सबै हाम्रै गाउँकै विद्वज्जनहरू हुनुहुन्छ, यहाँहरू सबै हुनुहुन्छ, यहाँहरू सबैलाई नै धन्यवाद छ। र आजको यस चर्चामा बसिदिनु भयो र विशेषतः हाम्रा पण्डित प्रवर पण्डित विष्णु कमल शास्त्रीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। र हामीले सबै सुखी रहन्, सबै निरामय रहन् भन्ने आशा राख्दै आजलाई यो बैठक यहीँ समापन गर्छौँ। नमस्कार।
नमस्कार।